Hello, good morning. ओ भाँडाकुटी। बाजेले के खानुहुन्छ सोध त। बाजेले के खानुहुन्छ अरे उहाँ? बाजेसँग खेल्दै बिचरा चिया बनाउँदैछ बाजेको लागि। खै, वाउ, ल भयो भयो चिया। ओ बाजेलाई चिया। ल, यस्तो छ है। म चाहिँ यहाँनिर आज थुक्पा खाने भने थुक्पा बनाउनु लाग्छु। मैले चाहिँ आज एकदमै थुक्पा खानु मन परेको भएर चाहिँ म थुक्पा बनाउनु लागेको छु। अनि त्यसमा चाहिँ यो टक्क बासा फिस पनि क्रन्ची टाइपको बनाउँछु है। यसलाई चाहिँ कसरी बनाउने भनेर हजुरहरूले निकै नै सोध्नु भएको थियो कमेन्टमा, त्यही भएर चाहिँ म देखाउँदैछु। यसमा चाहिँ मैले यहाँनिर शुद्ध आँटा लगाउँदैछु है। ठिक्क लगाउने, यो धेरै बाक्लो भएको पनि मिठो हुँदैन नि त। लगाउने अनि बेसार लाएर मजाले म यसलाई मिक्स गर्छु। यसमा नुन चाहिँ अलरेडी नै हुन्छ यो बासा फिसमा, त्यही भएर नुन चाहिँ हाल्नु पर्दैन है। यति हालेर म मजाले मिक्स गरेर चाहिँ अहिले म अब केमा डोब गर्छु त्यो देखाउँछु है हजुरहरूलाई। ल, मैले चाहिँ यत्तिको बनाएको छु। अब यसलाई चाहिँ मैले यहाँनिर यो ब्रेड क्रममा चाहिँ डोब गर्दै यो तेलमा चाहिँ फ्राई गरेपछि रेडी हुन्छ है बासा फिस चाहिँ। यो बासा फिस चाहिँ अब के भन्छ हुन्छ नि त, के भन्छ, फ्रोजन हुन्छ नि त। यो फ्रोजनलाई चाहिँ मजाले भिजाएर चाहिँ यसको पानी चाहिँ निचारेर फाल्नुपर्छ है यो फिसको। अनि बल्ल चाहिँ पानी निस्किँदैन नि त, अनि मजाले डिप फ्राई हुन्छ क्या यो चाहिँ। मैले ब्रेड क्रम चाहिँ यो युज गर्छु है। ल, यो चाहिँ बाजेको लागि है ढेँडो मैले बनाइदिएको आज। मलाई आउँदैन खासै बनाउनु त, तर यो थोरै भएर चाहिँ राम्रो भएको छ। बाबाले चाहिँ त्यो साह्रो खानु सक्नुहुन्न, अनि त्यही भएर गिलो गिलो बनाइदिएको छु है मैले।
फोन गर्नु पर्यो कान्छी उसलाई।
मम्मीलाई? मम्मी त अहिले ड्युटीमा हुनुहुन्छ होला अब अहिले एकछिनमा।
सुत्दै त्यहाँ बल्ल अहिले कति बज्यो? 11 बज्यो है।
होला।
त्यहाँ बल्ल 6:45 भयो होला। समरमा 4 घन्टा 15 मिनट पछाडि छ।
हजुर।
विन्टरमा 4 घन्टा 45 मिनट पछाडि छ।
हो र बाबा?
हो।
कसरी थाहा हुन्छ तपाईँको नातिलाई चाहिँ त्यस्तो कुरा?
थाहा पाइहाल्छ।
हेर्छ होला नि रातभरि।
आइप्याड हेर्छ, रातभरि हेरेको थियो तिमीले, बाजेले मलाई बिहानै उठेर भन्दै हुनुहुन्थ्यो।
हेर्छ नि, तिनीहरूले त फेरि एकताल उ भएपछि
थाहा हुन्छ नि, होइन?
हुन्छ।
कस्तो भएछ ढेँडो बाबा?
ठिकै छ, ठिक।
म आमाले बनाएको जस्तै भएछ?
यो?
अँ।
अलिक गिलो छ।
तपाईँले निल्न सक्दैन कि भनेर मैले अलिक गिलै बनाइदिएको कि फेरि।
उसले ठिक्कै पार्छ ड्याङ्गी।
अँ त, अनि मेरो त मैले त यो पहिलोचोटि बनाएको।
पानी अलिक धेरै भएको।
अँ, होइन, बाजेले निल्न सक्दैन भनेर मैले आफैले गिलै बनाएको कि। भोलिबाट अलिक साह्रो साह्रो बनाउनु पर्ला।
तपाईँले सिधै हालेको कि कोदो बिस्तारै हालेको?
बिस्तारै हालेको नि क्या, सिधै हाल्यो भने त डल्लो परिहाल्छ नि। अलिअलि अलिअलि गरेर घुमाउँदै हालेको। तरकारी ठिक छ बाबा?
ठिकै छ, हिजोको यो एउटै होइन र?
अँ।
यहाँको समुद्रीय माछा जस्तै हो।
के माछा होइन नि, यो चिकन हो।
चिकन हो।
ब्रोइलर they, broiler, broiler.
अँ, ब्रोइलर कुखुरा हो कि?
ब्रोइलर भएर त्यस्तो भन्यो।
ब्रोइलर र त्यो एउटै नै रहेछ।
ल, अब चाहिँ बाजेले खाइसकेपछि हामीले खाने, सम्पन्न र मैले, होइन त?
हो।
बुढाबुढीलाई दिएपछि, केटाकेटीलाई दिएपछि अनि हामी बिस्तारै खाने भयो नि त। नमस्ते हजुरहरू सबैजनालाई। आज चाहिँ मैले यहाँनिर चाहिँ पोर्क थुक्पा बनाएको छु है। यता छ यस्तो पिरो हालेर खाने क्या, आज यस्तो पिरो खान मन लागेको छ नि। अनि यता छ बासा फिस, यो चाहिँ मेरो छोरीको फेभरेट, एकदमै मन पराउँछ उसले।
अनि यता छ मेरो छोराको घरे बहादुरको, घले बहादुरको।
घरले बहादुरको
अनि यता हुनुहुन्छ हाम्रो काइलीको बफको अचार है। यो चाहिँ
दुईचोटि खाँदैमा आधाभन्दा बेसी सिद्धो है।
सिद्धिसक्यो। के गर्ने होला नि जिन्दगीमा।
हेलो नमस्ते हजुर सबैजनालाई गुरुङ फ्यामिली च्यानलमा स्वागत छ।
हेलो नमस्ते, स्वागत छ। आज हामीले लिएर आएका छौँ आमा र छोराले पोर्क थुक्पा है, जाडोमा तातो तातो। अनि यता छ क्रन्ची बासा फिस, अनि यता छ काइलीको बफको अचार। हजुरहरू सन्चै हुनुहुन्छ होला है, हामी पनि एकदमै सन्चै छु। ल भन्दै सुरु गरौँ है।
ल
यो हालिदिउँ कि अहिले एकछिन हाल्ने?
हाल्दैन
कस्तो दामी छ नि, दुई छाकमा यति खाइ सिधाउँछौँ क्या हामीले चाहिँ यो। उसलाई फेरि उसको फेभरेट हो नि, एकदमै मनपर्छ उसलाई।
एकचोटि खाएपछि खाइराख्नुहुन्छ कि त्यही भएर होला।
मलाई पनि मनपर्छ, मिठो लाग्छ। अझ करेन्ट नुडल्समा वा कस्तो मिठो हुन्छ है।
पहिला त करेन्टमा आधा हालेर खान्थेँ मैले, तर पिरो त्यो सबै हाल्दा पनि पिरो लाग्दैन।
बानी भएर। ल let's it. पहिला यहाँबाट सुरु गरौँ।
ल।
मिठो है।
जेसँग मिठो हुने भयो।
खुर्सानी हालिदिउँ है, एउटा एउटा राख। तिमी त फेरि छटपटाइदेऊ, कस्तो पिरो छ यो खुर्सानी। टोक्ने हो, टोक्ने पनि हो, हाल्ने पनि हो। ल खाइसक्यो त्यस। कस्तो मिठो है सम्पन्न, साह्रो मिठो भएछ। बाफ्रे, च्वाक भएछ च्वाक।
बब्बाल भएछ है। भोक लाग्यो है मम्मी।
हो यो नुडल देखेर पनि मलाई त झन् हौ हौ भएको, एकदमै मनपर्छ नि त। तिम्रो पनि फेभरेट है?
खाए कति खान्छु कति खान्छु यो त।
पुरा मन पराउँछ सम्पन्नले नि नुडल के। तिमीहरूको यहाँ स्मेल कस्तो दामी आएको है,
मलाई चाहिँ किन टिमुर मन पर्दैन।
दामी लाग्छ,
टिमुर राम्रो हुन्छ अरे त्यो मम्मी।
हेल्थको लागि राम्रो अरे।
मिठो भएको। तिमीलाई धेरै पिरो भयो होला है?
ठिकै। अहिले चाहिँ त्यस्तो आएन। अहिले एकछिनमा चाहिँ लास्ट लास्टतिर हो कि। है मम्मी?
साह्रो मिठो भयो।
मिठो चाहिँ मिठो भयो है। मलाई चाहिँ यो के अरे चिसै ठिक लाग्छ कि यो अचार।
यो तताएको भन्दा?
चिसै ठिक लाग्छ।
आँट गरेर हालेको लास्टै पिरो। के भयो?
खुर्सानी परेछ। ल।
पिरो भयो? कस्तो पिरो छ क्या यो खुर्सानी फेरि। हेरेर खाउँ न यसो। ग्रिन कलर पनि हालेको छु, त्यही भएर झुक्केर क्या। रेड मात्रै हालेको त ठ्याक्क देखिन्छ नि त।
कति तिखो हो नि पिरो पनि यार। बासा फिस। यो यहीँ पाउँछ बासा फिस।
अँ। सेल्स पो यहाँ गर्छ त, यहाँ त यहाँको होइन होला नि त बासा फिस त। सिङ्गापुरहरूबाट ल्याउँछ होला हौ।
यतातिर यस्तो माछा पाउन्न क्या।
अहँ। तिमीलाई नुडल हालिदिने हो?
भयो।
म त अलिकति हाल्दैन न छोरो। मैले चाहिँ यति नुडल्स मेरो छोराले हालिदियो। थपेको, थपुवा। मुस्ताङे आलु है यो चाहिँ। कस्तो मिठो छ।
मुस्ताङे आलु हो त्यो।
मिठो छ है।
कत्रो हो त नि यो त मासु यार। बोस खानुहुन्छ?
खाऊ न, मिठो छ त।
बोसो नखाने धेरै भयो।
ए अगाउँदै आएपछि काइँलीको अचारले झन् सुनमा सुगन्ध थपेको है, मिठो भएको है।
ततायो भने त फेरि सबै तेल निस्किन्छ कि, त्योबाट मिठो लाग्दैन।
कसैलाई तताएको मनपर्छ, कसैलाई चिसै मनपर्छ नि त।
चिसो भयो भने चाहिँ सबै सोक्छ कि त्यसले। होइन त मम्मी? होइन त?
हो।
अहिले नि बोसो खर्राएर होला, अलिक छाला दह्रो भएको है आज है।
ड्राई फ्राई गरेको नि त मैले।
मलाई साथीहरूले के अब तैँले जस्तो बनाउँदैछ भिडियोमा जस्तो बनाउँछ त्यस्तै खान्छ ल्या भन्छ नि। भिडियोमा त प्लान गरेर बनाएर बिहान उठ्दा आतुर आतुर हुन्छ नि, कहाँबाट बनाउँछ नि, होइन त मम्मी? अब जे छ त्यही त हो त।
बिहान त भ्याउँदैन, तिमी 7 बजी जान्छ। कतिखेर बनाउने, कतिखेर पठाइदिने?
बस
घरमै इन्भाइट गर न, कहिले कहिले प्लान गरेर बनाउँला नि।
आइरहेकै हुन्छ। गएर निस्किने एकदम टाढा, साथीहरूले कोही कोही कहाँ बस्ने, कोही नदीपुर बस्ने, टाढा टाढा है सबै।
बनाएर पुऱ्याइदिउँ भने पनि।
आउन नसक्ने त होइन, फेरि आउन सक्छन् तर टाइम पाउनु पऱ्यो नि त। यहाँ आउनै 30 मिनट लाग्छ। बसबाट आयो भने चाहिँ अलिक छिटै, बसबाट आयो भने कतिमा पुग्ला मम्मी त्यहाँबाट यहाँ?
20 मिनटमा आइपुग्छ।
बस पायो भने।
जामसाम भएन भने।
आजभोलि को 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 आयो अरे पोलिटिसियनहरू, त्यो भएर जाम भयो होला।
साह्रो मिठो भयो। तिमीलाई कस्तो भयो?
मिठो।
उसले चाहिँ जहिले पनि नुडल उडल खान्छ, सुपै खान्न।
तर मलाई चाहिँ भेजा टापको सुप नै एकदम मिठो लाग्थ्यो मलाई।
खाउ न कुकम्बरहरू।
बाबा आएपछि फेरि पूर्व धाम है, फेरि लिटरीको घरमा कोही हुन्न होला।
मामा माइजू हुनुहुन्छ त, माइजूहरू।
बर्निस दिदीहरू होइन? बर्निस दिदीहरूले कति पढ्छ?
Nursing start.
Nursing ए 12 पास भयो कि 12बाटै सुरु गरिदिएको? ए 10बाटै सुरु गरेको, एसएलसीबाट सुरु गरेको भनेपछि अहिले 11 क्लासमा, 11 12।
एसएलसीबाट।
म अन्त कति वर्ष ठुलो हो?
अब तिमी अहिले कति 8मा होइन?
14।
अनि 2-3 वर्षले होला नि।
आकाशहरू जत्रो होला। उनीहरूमा खाने
खाऊ खाऊ।
खानु खानु है।
ए हो हो, उनीहरूलाई मनपर्छ क्या बासा फिस चाहिँ धेरै।
यो लास्ट टाइम फाइनल भएपछि मुस्ताङ जाऊँ है मम्मी है।
खालि मुस्ताङ जाउँ भन्छ यिनीहरू। यो सानो सानोलाई लिएर कसरी जाने होला? तिमी त सक्छौ बरु, सामु सक्दैन के, गाडी लाग्छ उसलाई।
जिपमा गयो भने गाडी लाग्छ।
अब हाम्रो एउटा ठुलो प्लान छ, त्यो प्लान चाहिँ उस भयो भने अनि सबैजना जाने कि है, फ्यामिली सबैजना भेट भएको बेलामा के रमाइलो हुन्छ नि त। ल हामीले चाहिँ खाइसक्यौँ है। हजुरहरूलाई हेरेर के कस्तो लाग्छ कमेन्ट गर्नु नबिर्सिनु होला भन्दै अहिलेको यो भिडियोबाट मेरो छोरा र म बिदा लिन्छु।
भन्दै
ल बाई बाई, हजुरहरू सबैजनालाई धेरै माया।
मलाई के यो ढाडमा यस्तो गर्दाखेरि के पुसेको जस्तो लाग्ने क्या, साथीहरूले खान्छ नि त, ढाडमा आएर ओइ के छ दिन्छ कि।
पुसेको? ए, त्यो हात पुसेको जस्तो लाग्छ।
अँ, त्योहरू।
ल ल उठ, अगायो नि तिमी होइन?
अँ, अगायो।
ल।